सबैजनालाई नमस्ते, म तपाईहरुकै साथी सुदीप पौडेल फेरि पनि आज अर्को महत्त्वपूर्ण भिडियो लिएर आइसकेको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइब गरिसक्नु भएको साथीहरूले भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। र आज चाहिँ मैले यो इपिएस इक्जामको लागि एकदमै महत्त्वपूर्ण प्रश्नहरू जुन चाहिँ यो अहिले गएको म्यानुफ्याक्चरको हरेक सिफ्टमा है, पहिलो चरणको, दोस्रो चरणको, तेस्रो चरणको सबै इक्जाममा चाहिँ एकदमै धेरै आएको क्वेसनमा चाहिँ यो पाइ चार्ट अथवा बार ग्राफ पर्छ। त्यही भएर चाहिँ मैले यसको बारेमा यो सल्भ गर्नको लागि अत्यन्तै आवश्यक पर्ने महत्त्वपूर्ण शब्दहरू लिएर आइसकेको छु। र मेरो केसमा भन्नुहुन्छ भने मैले यो म्यानुफ्याक्चर सेकेन्ड सिफ्टको इक्जाम दिँदा पनि मैलाई पनि 6-7वटा चाहिँ यो चारवटा यो अनि अर्को चाहिँ यो पाइ चार्ट तपाईँको चारवटा र बार ग्राफ चाहिँ तिनवटा गरेर सातवटा क्वेसन आएको थियो। यो गाह्रो छैन, तर गाह्रो छैन भन्दा भन्दै हेलचक्राइ गरियो भने त अब हरेक कुरा गाह्रो नै हुन्छ। र यो सल्भ गर्नको लागि चाहिँ महत्त्वपूर्ण केही मिनिङहरू छन् जुन हामीहरूले जान्नै पर्छ। त्यो जानियो भने चाहिँ एकदम सहज हुन्छ। र यस्तो पाइ चार्ट आउँदा चाहिँ यसले भन्ने चाहिँ के हो भन्दा अब यो यहाँ देखाएको छ नि, हरेक कलरले देखाएको छ, यसमा सबैभन्दा बढी कुन छ। अब त्यहाँ त हामीले मिल्ने कुरा छान्ने अवस्था आउँछ, त्यो अवस्थामा चाहिँ सबैभन्दा धेरै के छ भन्दा हेर्नुहोस् त 400 लेखेको छ नि, रेन्ट भाडामा चाहिँ सबैभन्दा बढी खर्च हुँदो रहेछ। त्यसरी नै अथवा सबैभन्दा कम के छ भन्दा हेर्नुहोस् $50 छ होइन, हेल्थ इन्सुरेन्स भनेको स्वास्थ्य बिमामा चाहिँ सबैभन्दा थोरै। अनि दोस्रोमा धेरै के छ भन्यो भने पहिलोमा हेर्नुहोस् खानामा चाहिँ दोस्रोमा धेरै खर्च हुँदो रहेछ। भनेर यो बुझ्नको लागि चाहिँ हामीले अब केही महत्त्वपूर्ण मिनिङहरू चाहिँ जान्नुपर्ने हुन्छ। र मैले यहाँ यो चित्र देखाउन खोजेको त यो तरिकाको अब यो पाइ चार्ट भन्यो भने यस्तो खालको आउँछ, अनि बार ग्राफ भन्यो भने चाहिँ यस्तो खालको आउँछ भनेर यहाँ देखाउन खोजेको हो। र अब चाहिँ ढिला नगरी मिनिङहरू हेर्नतर्फै लागौँ। यो मिनिङहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ, यिनीहरूलाई टिपोट गरेर राम्रोसँग पढ्नुभयो भने चाहिँ यो पाइ चार्टसँग रिलेटेड क्वेसन अनि बार ग्राफसँग रिलेटेड क्वेसनहरू चाहिँ हजुरहरूले बिगार्नु हुने छैन, पक्कै पनि 100% मिलाउनु हुनेछ। र अब चाहिँ मिनिङ सुरु गरौँ। सुरुमा छ खाजाङ मान्सुमनिदा। खाजाङ भनेको सबैभन्दा, अनि मान्था भनेको धेरै, मान्सुमनिदा भनेको धेरै छ। खाजाङ मान्सुमनिदा सबैभन्दा धेरै छ। त्यस्तै खाजाङ छक्सुमनिदा, खाजाङ सबैभन्दा, छक्ता थोरै हुनु, छक्सुमनिदा थोरै छ। खाजाङ छक्सुमनिदा भनेको सबैभन्दा थोरै छ। त्यस्तै थुबन्चेरो मान्सुमनिदा है, थुबन्चेरो भनेको दोस्रोमा धेरै छ है, दोस्रो नम्बरमा धेरै छ। थु भनेको दुई भयो, बन्चेरो भनेको दोस्रो नम्बरमा भन्न खोजेको के, दोस्रो नम्बरमा धेरै छ अथवा दोस्रोमा धेरै छ। त्यस्तै त्यो यो थुबन्चेरोलाई थुल्चेरो भनेर पनि आउँछ है, थुल्चेरो भनेको थुल्चेरो मान्सुमनिदा भनेको पनि दोस्रोमा धेरै छ। थुबन्चेरो मान्सुमनिदा, थुल्चेरो मान्सुमनिदा, यो दुवै भनेको के हुन्छ, दोस्रोमा धेरै छ भन्ने अर्थ लाग्छ। त्यस्तै अर्को छ थुबन्चेरो छक्सुमनिदा, हेर्नुहोस् त दोस्रोमा थोरै छ, थुबन्चेरो छक्सुमनिदा। त्यस्तै थुल्चेरो छक्सुमनिदा, त्यो भनेको पनि दोस्रोमा थोरै छ, छक्ता भनेको थोरै हुनु। थुबन्चेरो छक्सुमनिदा अनि थुल्चेरो छक्सुमनिदा भनेको दुइटै के भयो, दोस्रोमा थोरै छ। अनि अर्को छ फान भनेको पनि आधा, हाफ भन्ने हुन्छ, अनि छलबान इस्सुमनिदा है, फान अथवा छलबान इस्सुमनिदा, फान इस्सुमनिदा अथवा छलबान इस्सुमनिदा भन्यो भने के छ, आधा छ, यसको सङ्ख्या आधा छ, अथवा यो यसमा धेरै खर्च हुने कुरा चाहिँ सबैभन्दा बढी खर्च हुने कुराको योभन्दा यो आधा छ भन्ने अर्थ लाग्यो होइन। त्यस्तै फान अथवा छलबान चुम इस्सुमनिदा भनेको आधा जति छ, जति भन्ने हुन्छ कि चुम भनेको चाहिँ, चुमको अर्थ के हुन्छ, जति भन्ने हुन्छ, आधा जति छ, हाफ जति छ भन्ने अर्थ लाग्यो। त्यस्तै याकबान है, याकबान भनेको चाहिँ करिब भन्न खोजेको, करिब आधा भनेको, फान भनेको आधा भयो, अनि याकपान भनेको चाहिँ करिब आधा भन्न खोजेको, अथवा छलबान र याकपान भनेको फिसतानमाल उस्तै मिनिङ हो, यसलाई पनि याद गर्नुहोस्। याकबान इस्सुमनिदा अथवा छलबान इस्सुमनिदा भनेको करिब आधा छ भन्न खोज्यो। त्यस्तै फान अथवा छलबान खाक्काप सुम्निदा भनेको चाहिँ आधाको नजिक छ होइन, 50% छैन तर 45, 46, 47, 48% छ कुनैको पर्सेन्ट भने त्यो के भयो, फान खाक्काप सुम्निदा भयो अथवा छलबान खाक्काप सुम्निदा भयो। अर्कोमा छ फान अथवा छलबान नमसुम्निदा, आधाभन्दा बढी छ भने हेर्नुहोस् त त्यो ग्राफमा दिएको चाहिँ टोटल 100मा 50% भन्दा बढी चाहिँ कुनै एउटा फुडसँग रिलेटेड कुराको पर्सेन्टेज छ भने त्यस्तो अवस्थामा के भयो, फान अथवा छलबान नमसुम्निदा, आधाभन्दा बढी छ भन्ने भयो। त्यस्तै फान अथवा छलबान भनेको आधा भयो, अनि फान छलबान इसाङ इस्सुम्निदा भनेको आधाभन्दा बढी छ, यो पनि इसाङ भनेको भन्दा बढी भन्ने अर्थ लाग्छ। फान छलबान इसाङ इस्सुम्निदा हैन, आधाभन्दा बढी छ। त्यस्तै फान अथवा छलबान इहा इस्सुम्निदा भन्दा कम, यो इहा भनेको भन्दा कम है, आधा भन्दा कम छ। फान इहा इस्सुम्निदा छलबान इहा इस्सुम्निदा भन्यो भने आधा भन्दा कम छ। त्यस्तै अब तुलना पनि गर्छ क्या कहिलेकाहीँ ए र बी, अब खानामा धेरै खर्च भएको छ कि अब तपाईँको इन्टरनेटमा बढी खर्च भएको छ भनेर आयो भने चाहिँ त्यस्तो अवस्थामा खानालाई ए मान्नुहोस् अनि इन्टरनेटलाई बी भन्यो भने अब यहाँ के भन्नु पर्यो, ए हागो बी सुगा तोक्कात सुम्निदा भनेको छ। हेर्नुहोस् त, तोक्कात आधा भनेको चाहिँ उस्तै हुनु भन्ने हुन्छ। यहाँ के भने ए र बीको सङ्ख्या उस्तै छ भने अब 45 42 भन्दा पनि 45 44 छ भने त्यस्तो अवस्थामा यिनीहरूको सङ्ख्या चाहिँ उस्तै छ भनेर भन्न सकियो है। त्यस्तै खाजाङ नोप्सुम्निदा, खाजाङ सबैभन्दा बढी, नोप्ता भनेको उच्च हुनु, नोप्सुम्निदा उच्च छ, सबैभन्दा उच्च छ। त्यस्तै खाजाङ नाचसुम्निदा भनेको सबैभन्दा कम छ, खाजाङ नाचसुम्निदा भनेको सबैभन्दा कम छ। त्यस्तै खाजाङ छाजी हेत्ता भने होइन, खाजाङ छाजी हेत्ता, खाजाङ सबैभन्दा, अनि छाजी आधा भनेको चाहिँ ओगट्नु भन्ने हुन्छ कि छाजी आधा ओगट्नु, खाजाङ छाजी हेत्ता सबैभन्दा धेरै ओगटेको छ। अब सबैभन्दा बढी 6वटा कुरा छ, त्यसमा 80% एउटैको छ अनि अरू 5वटाको 20% छ भने के भन्न सकियो, त्यो 80% हुनेले चाहिँ खाजाङ छाजी हेत्ता भन्न सकियो के, सबैभन्दा धेरै ओगटेको छ भनेर भन्न सकियो। त्यस्तै खौई अपसुम्निदा भनेको छ है, खौई भनेको खासै, खौई भनेको के खासै, खौई अपसुम्निदा खासै छैन। त्यस्तै इन्गिगा मानसुम्निदा लोकप्रियता धेरै छ हैन। अब यो पनि आउन सक्छ कि अप्सनमा, यो मिनिङहरू ठ्याक्कै यही याद गर्नुहोस् भन्न खोजेको। इन्गिगा मानसुम्निदा लोकप्रियता धेरै छ, इन्गिगा अपसुम्निदा लोकप्रियता छैन, इन्गिगा अपसुम्निदा लोकप्रियता छैन। त्यस्तै ए हागो बी सुगा खात्सुम्निदा, अघि हागो भनेको र भनेको ए र बीको सङ्ख्या चाहिँ सुगा भनेको सङ्ख्या चाहिँ खात्ता भनेको उस्तै हुनु, खात्सुम्निदा उस्तै छ। त्यस्तै अर्कोमा छ ए हागो बी सुगा तोक्कात्सुम्निदा, यो अगाडि पनि भने ए र बीको सङ्ख्या उस्तै छ, तोक्कात्था भनेको चाहिँ उस्तै हुनु भन्ने हुन्छ। अनि ए फिहे बी भनेको ए को तुलनामा, फिहे आधा तुलना गर्नु, फिहे तुलनामा सुगा भनेको सङ्ख्या चाहिँ मान्सुम्निदा, ए को तुलनामा बीको सङ्ख्या के छ, धेरै छ। त्यस्तै अर्कोमा छ ए फिहे बी सुगा छक्सुम्निदा, अगाडिको मानसुम्निदा अहिलेको छक्सुम्निदा। हेर्नुहोस् त, ए को तुलनामा फिहे भनेको ए को तुलनामा चाहिँ बीको सुगा सङ्ख्या चाहिँ छक्सुम्निदा थोरै छ भनेर भन्यो। र अर्कोमा छ ए फिहे बी भनेको ए को तुलनामा बीको सङ्ख्या चाहिँ थुबे मानसुम्निदा भनेको हेर्नुहोस् त 2 गुणा बढी छ भनेकै, थुबे भनेको चाहिँ 2 गुणा, थुबे 2 गुणा बढी छ, मानसुम्निदा बढी छ भनेर भनेको छ। र यो एकदमै महत्त्वपूर्ण मिनिङहरू छन्। म यसलाई फेरि सरर भन्छु, तपाईँहरूले याद गर्नुहोस्। एकदमै यो त कम्पलसरी नै हो है, यो मिनिङहरू चाहिँ याद गर्नु नै पर्छ। म अब सरर भन्छु। खाजाङ मानसुम्निदा सबैभन्दा धेरै छ, खाजाङ मानसुम्निदा सबैभन्दा धेरै छ, खाजाङ छक्सुम्निदा सबैभन्दा थोरै छ, खाजाङ छक्सुम्निदा सबैभन्दा थोरै छ, थुबन्चेरो मानसुम्निदा दोस्रोमा धेरै छ, थुबन्चेरो मानसुम्निदा दोस्रोमा धेरै छ, थुल्चेरो मानसुम्निदा दोस्रोमा धेरै छ, थुल्चेरो मानसुम्निदा दोस्रोमा धेरै छ, थुबन्चेरो छक्सुम्निदा दोस्रोमा धेरै थोरै छ, थुबन्चेरो छक्सुम्निदा दोस्रोमा थोरै छ। त्यस्तै थुल्चेरो छक्सुम्निदा दोस्रोमा थोरै छ, थुल्चेरो छक्सुम्निदा दोस्रोमा धेरै छ, फान छलबाने सुम्निदा आधा छ, फान छलबाने सुम्निदा आधा छ, फान छलबान चोमे सुम्निदा आधा जति छ, फान छलबान चोमे सुम्निदा आधा जति छ, याकफान छलबाने सुम्निदा करिब आधा छ, याकफान छलबान सुम्निदा करिब आधा छ, फान छलबान खाक्काब सुम्निदा आधाको नजिक छ, फान छलबान खाक्काब सुम्निदा आधाको नजिक छ, फान छलबान नम सुम्निदा आधाभन्दा बढी छ, र आधाभन्दा बढी कटिसकेको छ, नम्दा कट्नु भन्ने हुन्छ, यसलाई बढी भन्न सकियो है। फान छलबान नम सुम्निदा आधाभन्दा बढी छ। त्यस्तै फान छलबान इसाङ इस सुम्निदा आधाभन्दा बढी छ। फान भनेको पनि आधा, छलबान भनेको पनि आधा, एउटा आउँछ है, दुइटै भन्न खोजेको होइन। फान इसाङ इस सुम्निदा आधाभन्दा बढी छ, छलबान इसाङ इस सुम्निदा आधाभन्दा बढी छ, फान इहा इस सुम्निदा आधाभन्दा कम छ, छलबान इहा इस सुम्निदा आधाभन्दा कम छ। अनि तुलना गर्ने आउँछ भने अगाडि पनि ए हागो बी सुगा तोक्खा सुम्निदा, ए र बीको सङ्ख्या उस्तै छ, ए हागो बी सुगा तोक्का सुम्निदा, ए र बीको सङ्ख्या उस्तै छ, खाजाङ नोप्सुम्निदा सबैभन्दा उच्च छ, खाजाङ नोप्सुम्निदा सबैभन्दा उच्च छ, खाजाङ नाचसुम्निदा सबैभन्दा कम छ, खाजाङ नाचसुम्निदा सबैभन्दा कम छ, खाजाङ छाजिएत्ता सबैभन्दा ओगटेको छ, खाजाङ छाजिएत्ता सबैभन्दा धेरै ओगटेको छ। त्यस्तै खौए अपसुम्निदा खासै छैन, खौई अपसुमनिदा खासै छैन। इन्गिगा मान्सुमनिदा लोकप्रियता धेरै छ। इन्गिगा मान्सुमनिदा लोकप्रियता धेरै छ। इन्गिगा अपसुमनिदा लोकप्रियता छैन। इन्गिगा अपसुमनिदा लोकप्रियता छैन। ए हागो बी सुगा खात्सुमनिदा ए र बीको सङ्ख्या उस्तै छ। ए हागो बी सुगा खात्सुमनिदा ए र बीको सङ्ख्या उस्तै छ। ए हागो बी सुगा तोकात्सुमनिदा ए र बीको सङ्ख्या उस्तै छ। ए हागो बी सुगा तोकात्सुमनिदा ए र बीको सङ्ख्या उस्तै छ। ए फिए बी सुगा मान्सुमनिदा ए को तुलनामा बीको सङ्ख्या धेरै छ। ए फिए बी सुगा मान्सुमनिदा ए को तुलनामा बीको सङ्ख्या धेरै छ। ए फिए बी सुगा छक्सुमनिदा ए को तुलनामा बीको सङ्ख्या थोरै छ। ए फिहे बी सुगा छक्सुमनिदा ए को तुलनामा बीको सङ्ख्या थोरै छ। र अन्तिममा छ ए फिए बी सुगा थुबे मान्सुमनिदा ए को तुलनामा बीको सङ्ख्या दुई गुणा बढी छ। ए फिहे बी सुगा तुबे मान्सुमनिदा ए को तुलनामा बीको सङ्ख्या दुई गुणा बढी छ।